जीवनको पहिलो गीत तपाईँबाट हो?
मबाट होइन कि उहाँले गाउँदाखेरि चाहिँ मबाट भन्दा नि अर्कै दाइको एउटा आर्मीको क्याप्टेन दाइ हुनुहुन्थ्यो, उहाँको एल्बममा चाहिँ हामीले गीत गाएको थियौँ।
ए, एउटै एल्बममा आउँदाखेरि जस बिष्णु माझीको र तपाईँको सहकार्य त पहिलोचोटि भएको थियो।
त्यो त्यति बेला थियो र त्यो गीत चाहिँ खै कहाँ पुग्यो, भिडियो पनि भएको थियो त्यति बेला है, कम्पनीको नाम पनि कहाँ के थियो। त्यसपछि म विदेश गएँ अनि त्यस्तै त्यस्तै भयो। विदेशबाट आएपछि चाहिँ मौसम गुरुङ पनि रहेछ भन्ने चाहिँ खोली छिपेर चिनायो।
ले बनाइदियो। तपाईँले अहिले भर्खरै जोडिसक्दा
फुलले ईर्ष्या गर्ला तिमीलाई जुनले गर्ला, धेरै सुन्दर नभन हे सानो डाहै डाहाले जुन धरतीमा झर्ला, ओइली नाथाले तिमी सुन्दर भएको डाहाले फुलले ईर्ष्या गर्ला तिमीलाई। यस्तो गर्नु पऱ्यो भन्दाखेरि उहाँले नाइ भन्नुहुन्छ, भन्नुहुन्न, मलाई सबैको साथ मिलेको छ। र स्वरको कुरा गर्नुभयो, स्वर त सबैले मलाई दर्शक श्रोताले पनि के भन्नुहुन्छ भने तपाईँको स्वर छुट्टै खालको छ,
कोहीसँग मिल्दैन कि एउटा फरक खालको मेलोडी छ।
मिल्दैन भन्नुहुन्छ। र अर्को कुरा तपाईँले कसैको कपी गर्नु खोज्नुहुन्न, नकल गर्नु खोज्नुहुन्न, त्यो नै तपाईँको राम्रो पक्ष छ। अनि लोकगीतलाई एकदम लोकिलो पाराले मेलोडीमा खिड्का दिएर गाइदिनुहुन्छ, त्यो नै राम्रो लाग्छ, त्यो नै मिठो लाग्छ भन्नुहुन्छ। त्यो त दर्शक श्रोतालाई थाहा होला, यहाँलाई थाहा होला।
एकदमै।
त्यस कुरामा म पनि खुसी छु। हो कि जस्तो कहिले कहिले त हो कि जस्तो पनि ज्यानै लाने भएको छ, बरु संसार भुल्न सक्छु तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म तिमीलाई।
नमस्कार, ओएसनेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई स्वागत छ। ओएसनेपालको साथमा छु म कमल सरगम अनि साथमा आज मसँग एकदमै लोकप्रिय, तपाईँले अत्यन्तै मन पराउनु भएको, विशेष गरी लोकदोहोरी क्षेत्रको अत्यन्तै चर्चित गायक र पछिल्लो समय मोडल पनि हुनुभएको छ। सर्जक त तपाईँले अत्यन्तै नजिकबाट चिन्नु भएको सर्जक पनि हुनुहुन्छ र म चाहिँ उहाँलाई विशेष गरी लोक गायकको रूपमा उहाँलाई अलिकति चिनाउन पनि चाहन्छु, किनकि उहाँले गाएका लोकगीतहरू अत्यन्तै दर्शकहरूको मनमा छ र विशेष गरी श्रोताहरूले पनि रुचाउनु भएको छ। आज मसँग हुनुहुन्छ लोकप्रिय गायक तथा मोडल साथै सर्जक अनि अहिले कम्पनी सञ्चालक शीतल सिजन डिजिटलका सञ्चालक मौसम गुरुङ हुनुहुन्छ। दाइलाई स्वागत छ।
नमस्कार। अनि ओएसनेपालको पेजबाट हेरेर बस्नुभएका नेपाल तथा विदेशमा रहनुभएका सम्पूर्ण मेरा नेपाली मन नेपालीहरूलाई पनि मेरो साङ्गीतिक नमस्कार। र अलिकति हाँस पनि लाग्यो मोडल भनेर बोलेर अलिकति
अब सबै कुरा आयो नि त, मोडल पनि हुनुभयो भइसकेपछि जोडिएको कुरालाई नभए पनि कलाकार है, कलाकार भन्नु पनि मोडल भन्नेछ, अब चाहिँ कलाकार भन्छ।
मोडल आएन, कलाकार।
र अब कलाकारकै कुरा गर्नु पर्दाखेरि सबै कलामा भरिपूर्ण भइसक्नुभयो जस्तो हुन त म पहिलादेखि तपाईँले गीत गाउँदाखेरि पनि लिपसिङ दिँदाखेरि सायद दाइले नै खेले चाहिँ हुन्थ्यो यो गीतमा भन्ने हामीलाई पनि लाग्थ्यो कि, र अन्तिममा आएर अहिले पछिल्लो समय आफूले खेलेका केही गीतहरू पनि बजारमा आउन थाले।
हजुर, एकदमै कस्तो हुन्छ भन्दा धेरै गीतहरू गाएँ, धेरै गीतहरूमा अब लिपसिङ दिँदाखेरि अब धेरै गीतहरू लेखेँ पनि, आफूले सिर्जना पनि गरेँ। र कति मलाई मन पराउनु हुने, मलाई माया गर्नुहुने मेरो शुभचिन्तकहरूले तपाईँले पनि एउटा गीत खेल्नुहोस् न, किन अरूलाई खेलाउनुहुन्छ, तपाईँ पनि ठिकै हुनुहुन्छ, त्यति साह्रो गइ गुज्रेको त हुनुहुन्न, खेल्नुहुन्न, हामी पनि हेर्न मन छ तपाईँलाई भिडियोमा आएको भन्ने कुरा गर्नुहुन्थ्यो। र त्यस गीतमा चाहिँ विशेष जापानमा रहनुभएका चन्द्र खत्री दाइ, उहाँको एल्बम थियो। उहाँले चाहिँ के भन्नुभयो भने, भाइ मैले धेरै गीत गरेको छु, मैले धेरै मान्छेलाई अभिनय गराएको छु, समावेश गराएको छु, यो गीतमा चाहिँ मौसम गुरुङले त्यति खेलेको छैन, यो गीतमा चाहिँ नाइ नभनिदिनु होला भाइ, खेलिदिनुहोस् न भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि मैले एक हिसाबले चाहिँ अलिकति खुसीको कुरा पनि लाग्यो, खुसी पनि लाग्यो, किनभने यतिसम्म मलाई सोचिदिनु भएकोमा, मलाई यो स्थानमा ल्याइदिनु भएकोमा खुसी पनि लाग्यो। अर्को कुरा चाहिँ म त एउटा गायक हो, मैले अभिनय गर्दाखेरि गीत कतै बिग्रिनु त होइन भन्ने चिन्ता पनि लाग्यो, किनभने अरूको लगानी हुन्छ, एकदम लगानी कति आश गरेर लगानी गरेको हुन्छ मान्छेले, एउटै गीतलाई अब आफ्नो आश गरेर लाखौँ खर्च गरेर कलाकार राखेको अवस्था छ।
एकदमै।
त्यस्तो अवस्थामा म अब कहिले नखेलेको मान्छे नजानेको बिग्रिन्छ पो भन्ने डर पनि लाग्यो। बिस्तारै बिस्तारै के भन्नु सबैले खेलिरहेको र म पनि अब सक्दो कोसिस गर्छु भनेर हुन्छ भने दाइले प्लिज नाइ नभन्नु होला भाइ, एकचोटि म मौसम गुरुङलाई खेलाउन चाहन्छु भन्ने कुरा गर्नुभयो। दाइले जिस्काएर भन्नुभयो कि साँच्चीकै भन्नुभयो त्यो दाइलाई नै थाहा होला। र मैले पनि हुन्छ दाइ म कोसिस गर्छु भने र गीत अब भनौँ न भिडियो गऱ्यो र भिडियो अब छायाङ्कन स्थलमा पनि हाम्रो चर्चित निर्देशक प्रकाश भट्टजीले निर्देशन गर्नुभएको थियो र क्यामेरामा चाहिँ राज घिमिरे हुनुहुन्थ्यो।
प्रकाश भट्टराई।
उहाँले भन्नुभएको थियो तपाईँले राम्रो अभिनय गर्नुहुँदो रहेछ, खुसी लाग्यो, काम गर्न सजिलो भयो भन्नुभयो। खुसी लाग्यो। अब त्यति बेला अब भनौँ न गाउँमा गयो, गाउँलेहरूले पनि अब अभिनय गर्दाखेरि त राम्रो गर्ने रहेछ, आफै खेले हुन्थ्यो नि भन्ने कुरा नि गर्नुभयो गाउँलेले। तर मेरो सोचाइ चाहिँ, मेरो सपना, मेरो चाहना, मेरो इच्छा चाहिँ गायक नै हो। म एउटा सिर्जना पनि गर्छु, मैले सिर्जनाकार, एउटा निर्देशक अनि एउटा कला मोडल भन्दा पनि म एउटा गायकमै नै नाम चिनाउन, आफ्नो भनौँ नाम चिनाउन चाहन्छु। र कहिलेकाहीँ अब यत्रो गीतहरू त गरेँ, गर्न पाए नै हुन्थेन अहिले गरेर जस्तो लाग्थ्यो पनि लाग्थ्यो र गरेँ।
हजुर,
तर भनौँ न दर्शक श्रोताले राम्रै प्रतिक्रिया दिनुभयो,
जोस राम्रो चले पनि उहाँले खेलेको गीत पछिल्लो समय सम्भवतः धेरैले हेर्नु पनि भएको छ होइन?
एकदम मन पराइदिनु भयो, खुसी लाग्छ
अब थोरै म साङ्गीतिक जीवनको सुरुवाती यात्रातर्फ लाग्छु। मौसम गुरुङले हुन त सबै कुरा प्रष्ट रूपमा भनिसक्नुभयो, मैले सोधिराख्ने कुराहरू उत्तरमा आइसकेको छ। जस्तो हिजो रहर थियो, मोडल बन्ने रहर नभए पनि आइयो, तर गीत सङ्गीतमा लाग्ने रहर थियो, अरूले खेलिराख्दाखेरि आफूलाई देखिने रहर थियो भन्नुभयो। तपाईँले पहिलो गीत खोली छेकेर भन्दा अगाडि पनि गर्नुभएको थियो, तर खोली छेकेर अत्याधिक दर्शक श्रोताले मन पराइसकेपछि मौसम गुरुङ यो हो भनेर चिन्ने एउटा वातावरण बन्यो है।
एकदमै। हुन त म पहिला हाम्रो जमानामा भनौँ, जमानामा 2058 साल 59 सालतिरको जमानामा चाहिँ मलाई पुरुषोत्तम न्यौपाने दाई, आदरणीय दाजु, अग्रज दाजु, वरिष्ठ कलाकार पुरुषोत्तम न्यौपाने दाईले पनि मलाई कार्ड दिएर यो नम्बरमा फोन गरेर आऊ बाबु म गीत गाउन दिन्छु भन्नुभएको थियो मलाई। र भगवान भण्डारी दाजुले पनि स्वर राम्रो छ, म गाउनुपर्छ भन्नुभएको थियो। र त्यति बेलाको जमाना कस्तो थियो भने अलिकति मलाई चाहिँ म प्रगति गर्नुपर्छ, केही प्रगति गर्नुपर्छ भन्ने सोचको मान्छे, छिटै गरौँ, यो टाइमलाई समयलाई कुर्नु हुँदैन भन्ने खालको मान्छे हुँ म। त्यति बेला म यति बेला नेपालमा लहरेर बसेर हुँदैन, म विदेश जानुपर्छ, विदेश गएर आएपछि चाहिँ गरौँला भन्ने सोच राखेर म विदेश गएँ। विदेश त्यति बेला मलाई धेरै, मैले 4-5वटा गीत गाएको थिएँ। एउटा बिन्ती गर्छु दाइ नलड दाजुभाइ बन्दुक बिसाउ है भन्ने गीत मैले, मलाई लाग्छ नवराज समथिङ के हुनुहुन्थ्यो उहाँको नाम है, मैले अलिकति बिर्सेँ, म त्यसलाई एकदम क्षमा माग्न चाहन्छु। बागलुङ निवासी हुनुहुन्थ्यो उहाँ। उहाँहरूको एल्बम गरेँ मैले, 3-4वटा गीत गाएँ। बिष्णु माझीले फर्स्ट टाइम गीत गाएको चाहिँ मैसँग हो त्यो बेला।
तपाईँसँग
हजुर, विष्णु बहिनीलाई पनि थाहा, मैले उहाँलाई बहिनी नै भन्छु। फर्स्ट टाइम मसँग नै गाएको स्टुडियोमा। त्यसपछि हामी स्टुडियोमा जाँदाखेरि लाज मानेको बहिनी मलाई अहिले पनि थाहा छ, उहाँ त अहिले सबैको मनमुटुमा हुनुहुन्छ। र त्यसपछि
ए भनेको बिष्णु माझीको साङ्गीतिक जीवनको पहिलो गीत तपाईँबाट हो?
मबाट होइन कि उहाँले गाउँदाखेरि चाहिँ मबाट भन्दा नि अर्कै दाइको एउटा आर्मीको क्याप्टेन दाइ हुनुहुन्थ्यो, उहाँको एल्बममा चाहिँ हामीले गीत गाएको थियौँ।
ए एउटै एल्बममा आउँदाखेरि जस बिष्णु माझीको र तपाईँको सहकार्य त पहिलोचोटि भएको थियो
त्यो त्यति बेला थियो। र त्यो गीत चाहिँ खै कहाँ पुग्यो, भिडियो पनि भएको थियो त्यति बेला है, कम्पनीको नाम पनि कहाँ के थियो। त्यसपछि म विदेश गएँ अनि त्यस्तै त्यस्तै भयो। विदेशबाट आएपछि चाहिँ मौसम गुरुङ पनि रहेछ भन्ने चाहिँ खोली छिकेर चिनायो।
ले बनाइदियो। तपाईँले अहिले भर्खरै जोडिसक्दाखेरि अहिले हुन त बिष्णु माझीसँग पनि धेरै गीत गाउनुभएको छ, अन्धोपनले पनि एउटा छुट्टै छाप छोड्यो गत वर्ष, धेरै अवार्ड खाने गीतभित्र पनि अन्धोपन पर्छ होइन, र गीत सङ्गीतमा जो एउटा तहल्का पिटेको गीतभित्र पनि पर्छ।
हजुर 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 हजुर
र यसबाहेकका अरू गीतहरू पनि आए, यसपालि पनि आए अर्को अन्धोपनपछि होइन? र अन्धोपन भाग 2 पनि तयारी हुँदैछ।
विष्णु दाइसँग हजुर
जस्तो बिष्णु माझीभन्दा बाहेकका गीतहरू पनि तपाईँले गाएका धेरै गीतहरू चर्चामा छ। मैले सम्झना योग्य गीतहरू जस्तो खोलिसकेर भनिहालेँ, सुन्दर लाग्छ मलाई यो धरती, होइन? त्यसपछि गीत ठुला मान्छे धेरै रुचाएको गीतहरू, होइन?
ठुला मान्छे हजार जिन्दगी होइन।
धेरै गीतहरू तपाईँले गाउनुभयो। जस्तो जति गीत गाउनुभयो सङ्ख्यात्मक रूपमा भन्दा पनि गुणात्मक रूपमा चले गीत है।
हजुर हजुर
कति जति पुग्यो अहिलेसम्म गीत?
पुग्यो होला, बजारमा आउन बाँकी र आइसक्यो र 80वटा जति पुग्यो होला।
80, जम्मा 80 है।
हजुर
दर्शक श्रोताले त पत्याउनु पनि हुन्न मौसम गुरुङको जम्मा 80वटा गीत छ भनेर।
कतिले भन्नुहुन्छ अलिक बढाएर भन्नुपर्छ नि भन्ने कुरा गर्नुहुन्छ, म त्यस्तो छैन, जो त्यो फ्याक्ट बोल्छु म।
होइन, घटाएरै भने पनि जस्तो हामीलाई के महसुस हुन्छ भने तपाईँ केही नभए पनि 200-300वटा गीत चाहिँ गाइसक्नु भएको हो कि भन्ने खालको हुन्छ।
छैन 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 छैन, 80वटा जति भयो होला।
किन छानेर गीत गाउनु भएको हो?
छानेर पनि अब यस्तो हो, गीत क्वान्टिटीको हिसाबले भन्दा पनि क्वालिटीको हिसाबले चल्नुपर्छ भन्ने मेरो मान्यता र सङ्ख्यात्मकको धेरै गीत मात्रै गाएर नि के गर्नुमा दर्शक श्रोताले छ्याप भन्ने भयो भने त्यस कारणले गर्दा थोरै गाउने राम्रो गाउने भनेर छान्नुभन्दा पनि सिर्जना गर्ने जो सिर्जनाकार व्यक्तित्वहरू हुनुहुन्छ उहाँले चाहिँ यो गीत चाहिँ मौसम गुरुङलाई सुट हुन्छ, मौसम गुरुङले गाउनुपर्छ भन्ने खालको व्यक्तिहरू हुनुहुन्छ।
त्यो त
र पछिल्लो समय कस्तो पनि देखियो भने मैले बजारमा जो अहिलेको यो हाम्रो लोकदोहोरी क्षेत्र, यो साङ्गीतिक क्षेत्र अडेको बाँचेकै विदेशमा बस्ने दाजुभाइले गर्दाखेरि हो।
एकदमै।
उहाँ दाजुभाइहरूले चाहिँ मौसम गुरुङलाई अब यहाँ नेपालमा बस्ने अब सिर्जना गर्ने कम्पनी अथवा भनौँ न कोही निर्देशकलाई मौसम गुरुङलाई हाल्नुपर्छ भनेर, ए मौसम गुरुङले महँगो भन्छ मान्दैन भन्ने कुरा पनि गरिदिनुहुन्छ अरे, अर्को फल्नालाई हालौँ न फल्नालाई हालौँ, उहाँहरूको अब हुन्छ नि आफ्नो आफ्नो प्यानलको मान्छेहरू। त्यस्तो अवस्था म चाहिँ किनभने म अब सामाजिक सञ्जालमा त्यति मान्छेहरूसँग बोलिराख्न घुमिराख्न नि घुलिमिली भइराख्न पाउँदैन। र पछिल्लो उहाँहरू त्यसपछि उहाँ नेपाल आएर मैले यो गीतमा यसरी हाल्ने भने तपाईँलाई यस्तो यस्तो भन्नु, तपाईँ यस्तो त भेट्दाखेरि त यस्तो हुनुहुँदो रहेछ यस्तो भन्ने कुरा गरेँ, त्यही भएर म तपाईँलाई हाल्ने ठुलो रहर थियो भन्ने कुरा नै गर्नुहुन्छ। तर बिचबिचमा मान्छेले गर्दाखेरि अलिक थोरै भएको
त्यो भनेपछि जस्तो दलालीपन गीत सङ्गीतमा छ पछिल्लो समय पनि दलालीपन र सँगै एउटा सिन्डिकेट सिस्टम, होइन?
अब त्यही नै होला भन्छु।
आफू जसले गाइरहेछ त्यसैले गाइराख्न पर्ने, अर्को कलाकारको अवस्था र आफूले रोजेका कलाकारलाई गाउने अवस्था नहुने, जस्तो सर्जकको विशेष गरी
होइन, आफूले जस सर्जकले चाहिँ आफूले जसको नजिक अब भनौँ न निकट मान्छेहरूलाई चाहिँ फल्नाले गर्दाखेरि राम्रो हुन्छ, फल्नाले गर्नु न, फल्नाले त महँगो हुन्छ, महँगो भन्छ, टाइम पनि छैन भन्छ भन्ने कुरा गर्नुहुन्छ अरे। त्यही भएर उहाँहरूले चाहिँ मलाई धेरैले 15-20 जनाले पनि बढी भन्नुभयो, तपाईँलाई राख्नु भने गीत यस्तो भयो दाइ भाइ अथवा साथी भन्नुहुन्छ।
है।
अब अलिकति विडम्बना चाहिँ त्यही लाग्छ।
तर अब हरेस खान पर्दैन।
हरेस त खाएको छैन मलाई, किनभने मलाई तिजमा अहिले पनि मलाई तिजमा पनि मैले पोहोर परारबाट मैले अलिक तिज गीत गाउन छोडेँ, किनभने अलिकति मौसम दर्शक श्रोताले बिचबिचमा मैले अलिकति ठटुली गीतहरू पनि गाएँ र मेरो दर्शकहरू अनि श्रोताले के भन्नुभयो भने तपाईँले यो गीत नगाउनुहोस् प्लिज, तपाईँलाई अलिकति यो स्याड गीत नै सुहाउँछ, स्याड गीत नै हामीले खोजेको हुन्छ, तपाईँले यस्तो गीत नगाउनु भन्ने सल्लाह सुझावहरू आउँछ।
सोच्छ।
त्यो मलाई मेरो लागि एकदम ठुलो कुरा। त्यसपछि मैले रोकेँ तिज गीतहरू गाउन। मलाई धेरै अफर आयो, मलाई पहिला पहिला मैले धेरै भनौँ न 10-15वटा मैले तिज गीत गाइसकेँ। उहाँहरूले चाहिँ रेगुलेटरी अब भनौँ न कन्टिन्युटी गर्ने बेलामा तपाईँसँग गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले नगर्ने भनेर बसेकै, अलिकति घमण्डी भए जस्तो भयो त्यो चाहिँ मलाई होइन, मैले घमण्ड गरेको होइन।
त्यो त स्वाभाविक।
र अलिकति बिलौनाको गीतहरू भनौँ न अब दिदीले भाइलाई अब दाइले बहिनीलाई बिलौना पुग्यो गीत मनपर्छ, आमा त्यस्तो गीत आउनु छोड्यो। अब गीतहरू अहिले एकदम उत्ताउलो पाराको गीतहरू आउनु, त्यसपछि मैले चाहिँ
नचाउने पनि ननाच्ने गीत नबज्ने नि त्यो भइदियो, होइन?
अब त्यस्तो भइदियो। त्यसपछि मैले गाएन भन्नुपर्छ। अब अलिकति आफ्नो समयको अभावले गर्दा पनि त्यस्तै भयो। मैले सबै गाइदिनु भनेर भनेको जति गीतहरू गाएको भयो भने 200 कटिसक्यो होला।
200वटा भन्दा बढी गीत कट्थ्यो।
हजुर
ठिकै छ, सङ्ख्यामा हामी नजाउँ, गुणात्मक रूपमा जाउँ।
हजुर
मलाई अत्यन्तै मन परेको गीत तपाईँले गाएको फुल्ली हेर्छ गर्ला, थोरै गाइदिनुहोस् न।
फुल्ली चाहिँ एकदम मन पराइदिनु भयो। त्यो गीत चाहिँ
सन्देश सम्भवतः दर्शक श्रोताले सर्वाधिक मन पराएको गीत पनि हो मौसम गुरुङको।
एकदम मन पराउनु भएको थियो। त्यति बेला त्यो अवस्थामा चाहिँ फुलले ईर्ष्या गर्ला, अनि त्यसपछि तिमी त ठुलो मान्छे भइसक्यो, ठुला ठुला मान्छेले चाहिँ कसलाई माया गर्छ, अनि त्यसपछि सुन्दर लाग्छ मलाई धरती।
मान्छेलाई जो कहिले माया गर्छ
त्यो रेडियोमा नबजेको दिन हुन्थेन त्यस्तो मलाई लाग्छ
सायद होइन, त्यो वातावरण नै बनिएको थियो।
मलाई पनि असाध्यै मन परेका यी तीन गीत तपाईँको जति बेला पनि मनमा आउँछ, कतै कतै बाटोमा हिँड्यो भने पनि धेरै गुन्जाइएको गीत हो, गुन्जिएको
एकदम मैले अवार्ड पनि लगभग मैले 3-4 वटा अवार्ड पनि जित्न सफल भयो त्यस गीतले।
अवार्ड पाउनुभएको गीत है।
फुलले ईर्ष्या गर्ला गाउँछ। कोपिलामै ओइली नाथाले तिमी सुन्दर भएको डाहाले, फुलले ईर्ष्या गर्ला तिमीलाई जुनले डाहा गर्ला, धेरै सुन्दर नभन हे सानो डाहै डाहाले जुन धरतीमा झर्ला। ओइली नाथाले तिमी सुन्दर भएको डाहाले, फुलले ईर्ष्या गर्ला तिमीलाई जुनले डाहा गर्ला, धेरै सुन्दर नभन हे सानो डाहै डाहाले जुन धरतीमा झर्ला, धेरै सुन्दर नभन हे सानो डाहै डाहाले जुन धरतीमा झर्ला।
डाहे डाहाले जुन धरतीमा झर्ला, यो असाध्यै चलेको गीत।
हजुर, यो एकदम मन पराउनु भएको थियो, भएको छ अझै पनि। सुमधुर केसीजीले शब्द कोर्नु भएको छ यसमा।
शब्द सुमधुरजीसँगको सम्बन्ध कहाँ पुग्यो तपाईँको?
अनि उहाँ अहिले विदेश जानुभयो, अनि विदेश हुनुहुन्छ।
ए, नत्र त तपाईँहरूको यो यात्रा पनि अलिकति लामै भयो थियो एक समय है।
हजुर, अलि पछि गएर तिमी फुल हो काली,
त्यो पनि एकदमै उत्कृष्ट गीतभित्र पर्छ।
त्यो गीत पनि उहाँले लेख्नु भएको। अहिले चाहिँ मौका जुटेको छैन, उहाँ पनि बिजी हुनुहुन्छ।
तपाईँ लय गर्नुभएको है, अहिले भर्खरै गाउनुभएको गीत लय पनि यति मिठो गर्नुहुन्छ, सिर्जना त
हजुर, मैले लय गरेको राम्रै दर्शक श्रोताले मन पराइदिनु भएको चाहिँ यो गीत भयो तिमी फुल हो काली। अनि अर्को चाहिँ होइन हाम्रो बसन्त थापाजीले गर्नुभएको, उहाँले गर्नुभएको।
सुन्दर लाग्छ मलाई यो धरती कसले गर्नुभएको? बसन्त ए
अनि एउटा राम्रो बाटो देखाइदियो मैले गरेको,
तपाईँले, त्यो पनि चल्यो।
राम्रै मन पराउनु।
भनेपछि अधिकांश गीतहरू अलिकति रोजानात्मक गीत गाउने गायकको रूपमा तपाईँ चिरपरिचित हुनुहुन्छ।
हजुर
गाउने अलिकति लोकदोहोरी गीत, तर तपाईँ लोक गायकको रूपमा अलिकति चिनिन थाल्नु भयो पछिल्लो समय।
हजुर,
अवार्ड थाप्ने लोक गायक हो होइन, अरू कार्यक्रमहरू पनि बढी जस्तो मैले
होइन, म मेरो चाहना मेरो सपना भने नै लोक गायक बन्ने हो। दोहोरी गायक मलाई दोहोरीमा त दोहोरी अब त्यति आउँदैन, दोहोरी गायक त हुँदै भएन। अब लोकगीत अब अलि लोकिलो पाराले टिपिकल गीत गाउने, मौलिक गीत गाउने मेरो रहर, मेरो सपना।
सम्भवतः पुरा पनि भएको छ।
हजुर
अहिलेसम्म मौलिक गीत गाउने र आफ्नो मौलिकतालाई हटाउन नसक्ने गायकको रूपमा मौसम गुरुङ पनि हुनुहुन्छ र हामीले पनि गर्व गर्ने एउटा ठाउँ त्यो बनाउनु भएको छ।
हजुर, म पनि त्यही चाहन्छु।
मौसम गुरुङले यस्तो गीत पनि गाएछ है छ्या भन्ने खालको वातावरण आजसम्म बनाउन सक्नु भएको छैन। सायद त्यो तपाईँको मनले पनि दिन्न होला।
त्यो मेरो मनले पनि दिँदैन, म गर्दा पनि गर्दिनँ, झुक्किएर पनि नहोस् भन्न चाहन्छु।
त्यही त छ नि खुसीको कुरा। हुन त यो प्रशंसा गरेको होइन दाइ, अब मसँगै भएर यो प्रशंसा गरेको होइन, मैले केही कुरा जोड्न चाहेँ। जस्तो आवाजमा पनि पछिल्लो समयको कलाकारहरू धेरै मै हुँ भन्ने चर्चित गायकहरू पनि हुनुहुन्छ, आफूले म पाइत्व देखाउने कलाकारहरू होइन, तर त्यो आवाजको हिसाबले पनि तपाईँका आवाजलाई हेर्ने हो भने एउटा छुट्टै जादु भएको आवाजको रूपमा हामी लिन्छौँ। जस्तो रेडियोमा हामीले गीत बजाइहाल्यौँ भने पनि ओहो मौसम दाईको गीत बज्यो भनेर सुन्ने श्रोताको जमात नै फरक हुन्छ होइन। जस्तो टेलिभिजनकै कुरा गरेर टेलिभिजनमा गीत बज्यो भने त्यस्तै खालको हेर्ने दर्शकको त्यो जमात फरक हुन्छ। ठ्याक्कै त्यो एउटा जादु आवाज लिएर आउनुभएको छ होइन। र व्यावसायिक रूपमा पनि तपाईँ एउटा छुट्टै आफ्नो व्यवसायलाई सफल व्यवसायको रूपमा अगाडि बढाइराख्नु भएको छ। शीतल सिजन डिजिटल प्रणाली पनि एकदमै चम्किएको कम्पनीको रूपमा यो वर्ष भन्दा नि अहिलेको चम्किलो कम्पनीको रूपमा पनि छ होइन।
हजुर,
यसरी सबै कुराको संयोजन चाहिँ कसरी गरिराख्नु भएको छ? यो सबै दर्शक श्रोताको माया जितिरहनु भएको छ, यता आफ्नो व्यवसायलाई पनि अगाडि बढाइरहनु भएको छ, सबै ठाउँको माया जितिराख्नु भएको छ, कसरी गर्नुभएको छ यो?
म एउटा खास भन्नुपर्दाखेरि म एउटा सानैदेखि स्ट्रगल गरेर आएको व्यक्ति हुँ र मलाई दुःख गर्न खुसी सुख मलाई रमाइलो लाग्छ, काम गर्न रमाइलो लाग्छ। जति सक्दो दुःख गरौँ, म त्यसमै रमाउन चाहन्छु, रमाउने मान्छे म। म सानैदेखि अब दुःख गरेर आएको मान्छे अहिले आएर भनौँ न अलिकति पुग्ने ठाउँमा, अलिकति हुने ठाउँमा भएर म भयोभन्दा म अलिकति ठुलो मान्छे नहुने र सबै मलाई एउटै समानता व्यवहार गर्ने खालको व्यक्ति हुँ म, सबैले त्यही भन्नुहुन्छ।
र समय त मलाई अघि मिलाउँछु मैले, अब स्टाफहरू पनि हुनुहुन्छ मेरो, अब ट्राभलिङ हुनुहुन्छ, होटलतिर हुनुहुन्छ, गीत सङ्गीतमा पनि हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ। मैले चाहिँ यस्तो गर्नु पऱ्यो भन्दाखेरि उहाँले नाइ भन्नुहुन्छ, भन्नुहुन्न, मलाई सबैको साथ मिलेको छ। र स्वरको कुरा गर्नुभयो, स्वर चाहिँ सबैले मलाई दर्शक श्रोताले पनि के भन्नुहुन्छ भने तपाईँको स्वर छुट्टै खालको छ,
कोहीसँग मिल्दैन कि एउटा फरक खालको मेलोडी छ।
मिल्दैन भन्नुहुन्छ। र अर्को कुरा तपाईँले कसैको कपी गर्नु खोज्नुहुन्न, नकल गर्नु खोज्नुहुन्न, त्यो नै तपाईँको राम्रो पक्ष छ। अनि लोकगीतलाई एकदम लोकिलो पाराले मेलोडीमा खिड्का दिएर गाइदिनुहुन्छ, त्यो नै राम्रो लाग्छ, त्यो नै मिठो लाग्छ भन्नुहुन्छ। त्यो त दर्शक श्रोतालाई थाहा होला, यहाँलाई थाहा होला।
एकदमै
त्यस कुरामा म पनि खुसी छु। हो कि जस्तो कहिले कहिले त हो कि जस्तो पनि लाग्छ मलाई।
हामी त त्यसै पनि खुसी छौँ। अब अन्तिममा एउटा गीत फुलले ईर्ष्या गर्ला भन्दा पछि आएको मलाई असाध्यै मन परेको गीत अन्धपन थोरै गाइदिनुहोस् न।
हजुर। अन्धपनको अब धेरै दर्शकले श्रोताहरूले माया गरिदिनु भयो। यस गीतले हामीले दुई चारवटा अवार्ड पनि जित्न सक्यौँ।
ओएस नेपाल म्युजिक अवार्ड पनि पाउनु भएको थियो है।
हजुर हजुर,
र मैले अर्को जानकारी पनि गराएँ, ओएस नेपाल म्युजिक अवार्डको पहिलो संस्करण र दोस्रो संस्करण लगातार अवार्ड पाउने गायकको रूपमा आज हामीसँग हुनुहुन्छ। पहिलो संस्करणमा सर्वोत्कृष्ट लोक दोहोरी गीत होला सम्भवतः एल्बमबाट, र दोस्रो संस्करणमा आएर सर्वोत्कृष्ट लोक गायकको रूपमा अवार्ड हात पार्ने गायक हुनुहुन्छ।
एल्बम थियो त्यो चाहिँ
खुसी हुनुहुन्छ नि अवार्डबाट त?
एकदमै खुसी छु। अब अवार्ड भनेको हाम्रो लागि धेरै ठुलो कुरा हो। र अर्को कुरा
होइन, एउटा आलोचना पनि आयो जस्तो हामीले गरेको अवार्डलाई बिक्रीको रूपमा राखिएको अवार्ड पनि भने धेरैले, तपाईँले चाहिँ किन्नु भएको हो ओएस अवार्ड?
अब
मैले सोधिहालेँ कि धेरै कलाकारहरूको भन्दा नि बाहिर रूपमा।
यस्तो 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 तपाईँले मलाई भित्री रूपबाट चिन्नु भएको छ र जो जसले मलाई चिन्नु भएको छ, मौसम गुरुङ के हो भन्ने कुरा चिन्नु भएको छ, बुझ्नु भएको छ, उहाँलाई थाहा छ।
हजुर,
र यो विरोध भन्ने कुरा चाहिँ तपाईँको गुलाबको फुलको पनि विरोध आउँछ क्या, होइन?
एकदमै हो। हजुर,
त्यसलाई त्यसको अब मन नपराउने मान्छेले त्यो गुलाब फुल कस्तो नराम्रो यस्तो एउटा हुन्छ, त्यस कारणले गर्दा
काँडा कति घोच्ने, कति ठुलो काँडा हो भन्ने खालका।
त्यस्तो हुन्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ 5 जनामा 4 जना फाल्दाखेरि 4 जनाको त अलिकति मन त चसक्कै हुन्छ नै हुन्छ।
हुन्छ, हजुर।
4 जनामा 2 जनाले त एउटा कुरा काटेकै हुन्छ, एउटा त्यसलाई अनौठो भनौँ न, एउटा नराम्रो यसलाई अब भनौँ न त्यसलाई ब्याकबाइटिङ गरेकै हुन्छ। त्यसले गर्दाखेरि 5 जनामा 4 जनाले नै जित्छ। त्यसो अब नपाउनेहरूले चाहिँ त्यस्तो भन्ने गर्छ। ओएस मात्र होइन, यो सम्पूर्ण यो तपाईँको अमेरिका न्युयोर्कमा गरे पनि न्युयोर्कै अवार्ड पनि, अमेरिकाको अवार्ड, जापानको अवार्ड पनि यस्तै नै हुन्छ अवार्ड भन्ने चिज। र पाउनेले चाहिँ अब खुसी, नपाउनेले त्यो जुनै फिल्ममा पनि त्यस्तै हो, त्यस्तोलाई अब अन्यथा लिनु हुँदैन भन्नेले भन्दै गर्छन्।
खुसी व्यक्त गर्ने होइन, दुःख व्यक्त गर्ने भन्दै गर्छ। मैले त्यो प्रसङ्ग जोडिहालेँ भनेर दाइलाई सोधिहालेँ, थोरै गाइदिइहाल्नुहोस् न यो गीत।
म चाहिँ हजुर हजुर को हो र म जस्तै रुनी, रुँदा रुँदै आँसुले मुख धुने, अन्धोपनको मायाले ज्यानै लाने भछ। बरु संसार भुल्न सक्छु, तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म, तिमीलाई पनि थाहा छ। को होला र म जस्तै रुनी, रुँदा रुँदै आँसुले मुख धुने, अन्धोपनको मायाले ज्यानै लाने भछ। बरु संसार भुल्न सक्छु, तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म, तिमीलाई पनि थाहा छ। हजुर, यो गीत थियो।
मलाई असाध्यै मन परेको मात्र होइन, आम दर्शकलाई मन परेको गीत हो अन्धपन।
एकदमै
र यो गीतमा डेब्यू गर्ने कलाकारदेखि लिएर यो गीतमा चलेका कलाकारहरूको त चर्चा त्यसै पनि रह्यो होइन।
एकदम।
र अहिले पछिल्लो समय धेरै कलाकारहरूको डेब्यू गराइराख्नु भएको छ तपाईँले पनि।
हजुर हजुर
मोडलको कुरा गर्ने हो भने पनि धेरै कलाकारहरूले पछिल्लो समय चल्नु भएको छ।
हिजोको दिनमा मन्जिता केसीको कुरा गरौँ होइन, डेब्यू नगरे पनि तपाईँको गीतबाट चम्किनु भयो कि मोडलको रूपमा होइन,
खोले छेकेर अहिले भनौँ न अहिलेको चर्चित नायिका शिल्पा पोखरेल मेरो तिमी छौ र सुन्दर लाग्छ मलाई धरतीबाट नै चम्किनु भएको उहाँले नै भन्नुहुन्छ।
शिल्पा पोखरेल पनि सम्भवतः होइन,
र पछिल्लो समयको अब दिपक बसन्त कार्की मसँग नै जोडेर राम्रो उहाँले पनि।
त्यो त सिर्जना, राम्रो सिर्जना गर्ने एउटा चम्किलो तारा यता ओम सिनालजीहरू लगायतका धेरै कलाकार हुनुहुन्छ।
त्यसपछि ओम छिनाल म एकदम पछिल्लो समयको एकदम राम्रो सिर्जनाकार हुनुहुन्छ। उहाँले एकदम राम्रो राम्रो सिर्जना सुनाउनुहुन्छ मलाई। अनि त्यसपछि सल्लाह पनि गर्नुहुन्छ, एउटा सल्लाह सुझाव पनि लिनुहुन्छ मसँग, दाइ यस्तो गीत बनाएको छु मैले, के कस्तो लाग्छ, म तपाईँलाई चाहिँ तपाईँको ओके भएपछि मात्रै यो गीत गर्छु दाइ भनेर सुनाउनुहुन्छ। एकदम प्रतिभावान एउटा कलाकार म भन्न चाहन्छु उहाँलाई।
ओम सिनाल लगायतका कलाकारहरूसँगको सहकार्यता एकदम
उहाँसँग केशव घिमिरे भनौँ न, त्यसमा त्यो भनौँ न अन्धोपनले। अनि त्यसपछि हाम्रो सञ्चिता साईजी हुनुहुन्छ, उहाँले एकदम राम्रो गर्नुभएको छ।
डेब्यू गर्नुभएको कलाकार अहिले एकदमै चम्किएको मोडल होइन।
जस खुसी लाग्छ आफूसँग नाम जोडेर उहाँहरू बिजी हुनुभएको चाहिँ देख्दा चाहिँ आफूलाई गर्व लाग्छ।
हामीले पनि गर्व लाग्छ तपाईँहरू जस्तो कलाकारहरूको यात्रा, अझ भन्नुपर्दा तपाईँहरू जस्तो कलाकारहरू निरन्तर यो क्षेत्रमा लागिराखेको सुन्न पाउँदा, देख्न पाउँदा यो यात्रा निरन्तर रहोस्। अन्तिममा ओएस नेपाल हेरेर बस्नुभएको दर्शकहरूलाई के छ आउने गीतहरू?
आउने गीतहरू त मेरो धेरै छन्, लगभग मैले गाएर स्टुडियोतिर अब आउन बजारमा आउनु भएको 20वटा जति होला, 20वटा गीतहरू
20वटा। अब तत्काल भोलि सायद 2वटा गीत आउँदैछ,
भोलि र पर्सिमा आउँछ होला, यो हप्तामा 3-4वटा आउँछ होला।
पालै पालो 3-4वटा भनेको दसैँ गीत छ कि छैन यसपालि?
दसैँ गीत छैन यति बेला चाहिँ मैले अलिकति 3-4 महिना चाहिँ मैले गीतसँग मा अलिकति टाइम दिन पाइनँ, मेरो अर्कै काम सुरुवात गरेको थिएँ। अब लगभग 1 महिनामा मेरो काम सकिन्छ, त्यो काम त्यो प्रोजेक्ट सकेपछि चाहिँ म निरन्तरता यो क्षेत्रमा फेरि आउँछु म। अब हाम्रो रेजिना परियारजीले र मैले गाएको गीत ल आज बजारमा ल्याउने भनेको त युट्युबमा हाल्ने भनेको थियो, अब यस्तै बाध्यताले गर्दाखेरि भएन।
हजुर हजुर,
अब नेपालको त्यही त हो नि, अब समय अब भनौँ लोड सेडिङले गर्दाखेरि अलिकति गर्न पाएन र भोलितिर आउँछ होला।
समय कहाँ पुग्छ पुग्छ, लोड सेडिङदेखि दुनियाँ छ।
हाम्रो चर्चित सर्जक ओम छिनालजीको लय शब्द ईश्वर श्रेष्ठको एल्बम छ।
थोरै गाइदिनुहोस् न यो गीत, मैले अघि सुनेको थिएँ, अत्यन्तै मन पर्यो मलाई पनि यो गीत हो।
अलिकति कन्फ्युज भयो क्या मलाई चाहिँ। हजुर
ल ठिक छ, आज अब यो गीत नगाए पनि तपाईँलाई शुभकामना छ त।
हजुर,
अब यो यात्रामा हामी पनि सहकार्य गर्न पाइराखेका छौँ तपाईँहरूको कामप्रति, हामीले यस्तो गीत ल्याए है मौसम गुरुङले भन्ने एउटा मौका पनि पाएका छौँ होइन।
होइन तपाईँहरूले भन्दा हामी खुसी छौँ, हामीभन्दा पनि म एकदम खुसी छौँ, सम्भवतः हामी सबै खुसी छौँ। हामीले गीत मात्रै ल्याएर हुँदैन, तपाईँहरूले सञ्चार माध्यमबाट नबजाइदिनु भने, बोलिदिनु भने गीत श्रोता दर्शक समक्ष पुग्दैन, पुग्न सफल हुँदैन। श्रोता दर्शकले नसुनिदिने हो भने हाम्रो गीत हुँदैन।
गीत सफल हुन्न।
त्यस कारणले गर्दाखेरि तपाईँ हामी श्रोता दर्शक भनेको त एउटा रथको दुई पाङ्रा जस्तै हो। त्यसै गर्दाखेरि तपाईँले मलाई, मैले तपाईँलाई राम्रो मान्नुपर्छ, न अलिक सहकार्य राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर हुन्छ, धन्यवाद छ। र गायक मौसम गुरुङसँगै म पनि आजको लागि छुटिन्छु र यस्तै कुराकानीको निरन्तरता रहनेछ ओएस नेपाल र ओएस नेपाल हेर्दै रहनुहोला। ओएस नेपालमा भएका सम्पूर्ण गतिविधिलाई तपाईँले निहाल्नुहोला र हाम्रो ओएस नेपालको एप्स पनि छ, तपाईँले भर्खरै मात्र लन्च भएको ओएस नेपालको एप्सलाई पनि प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोला र सम्पूर्ण भिडियो त्यहाँबाट पनि सजिलै देख्न सक्नुहुनेछ। सँगै ओएस नेपालमा आएका सम्पूर्ण भिडियोलाई माया गरिदिनु होला। नमस्कार।
नमस्ते।